नमस्ते, स्वागत छ यहाँहरूलाई मेरो यस च्यानलमा।
म पनिर चिल्ली बनाउन गइरहेको छु। पनिर चिल्ली बनाउनको लागि मैले पनिर काटिसके, प्याज काटिसके, क्याप्सिकम काटे, लसुन, अदुवा, हरियो खुर्सानी, हरियो लसुन, यति मैले पनिर चिल्ली बनाउनको लागि यति रेडी पारिसके। अब म यता बलहरूमा 1 चम्चा सोया सस, 2 चम्चा टमाटो केचप, 2 चम्चा कर्नफ्लोर पाउडर, 1 चम्चा मैदा, 2 चम्चा रेड चिल्ली लिएकी छु। अब म बनाउन सुरु गर्छु। सबभन्दा पहिला म पनिरलाई यसरी प्लेटमा राख्छु। सबै पनिरलाई मैले राखिसके। अब यसलाई यसमा म चाहिँ 2 चम्चा जति कर्नफ्लोर पाउडर राखे, 1 चम्चा मैदा, त्यसपछि म अघि यो चिल्ली पाउडरमा थोरै पानी मिसाउँछु। अहिले यसलाई गिलो गिलो बनाए। पहिला यसलाई यसरी मिक्स गर्छु, अनि त्यसपछि माथिबाट म यसरी यो चिल्ली पाउडर मिक्स गर्छु। अब म यति नुन पनि यसमा राख्छु। नुन पनि राखेँ। अब यसलाई पनि एकछिन फेरि यसरी मिक्स गर्छु। अब मिक्स पनि गरिसके। अब म यो बनाउनको लागि अब म प्यान बसाल्छु। प्यान बसाले, प्यान तातिसक्यो, म यसमा तेल एड गर्छु। तेल तातिसक्यो, म यसमा अब पनिर फ्राई गर्छु। यसरी नै एउटा एउटा गरी यसरी। यसलाई म हल्का यसरी फ्राई गर्छु। पनिर चिल्ली बनाउनको लागि धेरै फ्राई गर्नु हुँदैन, यस्तै थोरै थोरै दुवैतिर पल्टाएर हल्का मात्रै यसरी नै फ्राई गर्ने। पनिर फ्राई गरिसके। अब यसलाई सबै पनिरलाई प्लेटमा यसरी नै झिक्छु। चिल्ली बनाउन जान लागे। सबभन्दा पहिला म यसमा लसुन, कुचेको लसुन यसरी एड गर्छु। म मिडियम फ्लेममा एकछिन थोरै भुट्छु। यतिको भुटिसकेपछि म यसमा अदुवा, त्यसपछि यो हरियो खुर्सानी सबैलाई एकछिन फेरि अब यसरी नै भुट्छु। अब म यसमा प्याज हाल्छु, क्याप्सिकम पनि, अनि हरियो लसुनको पात सबै अब म यसमा हालिसकेँ। थोरै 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 म यसलाई पनि सबैलाई एकछिन भुट्छु। एक बाउल म पानी लिएँ। अब यसमा 2 चम्चा कर्नफ्लोर पाउडर राखेर यसरी मिक्स गर्छु। अब म यो यसरी नै भुटिसकेँ। अब यसमा म सबभन्दा पहिला म यो सोया सस एड गरेँ, अनि त्यसपछि ग्रिन चिली सस, अनि यसलाई एकछिन यसरी चलाउँछु। चिल्ली पाउडर पनि यसरी नै मिक्स गर्छु। यसलाई पनि एकछिन यसरी चलाउँछु। टमाटो केचप पनि एड गर्छु। यसलाई पनि एकछिन यसरी नै चलाउँछु। अघि मैले पानीमा 2 चम्चा जति कर्नफ्लोर पाउडर मिक्स गरेको अब यसमा एड गर्छु। सबै मैले एड गरिसकेँ। अब यसलाई म एकछिन मजाले चलाउँछु। अब यसमा म अघि फ्राई गरेको पनिर पनि एड गर्छु यसरी नै। त्यसपछि यसलाई म एकछिन यसरी चलाउँछु। अब यसमा लास्टमा नुन आधी चम्चा एड गर्छु। तपाईहरू देख्न सक्नुहुन्छ मेरो पनिर चिल्ली पनि रेडी भइसक्यो। फाइनली म सर्भ गर्न गइरहेकी छु। तपाईहरू देख्न सक्नुहुन्छ कति मिठो गरी यो पाकेछ पनिर चिल्ली।